राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेठ 20 गते यानि कि भोलि भेटवार्ता गर्ने यस्तो छ कार्यतालिका। भाजपाले गर्यो रवि लामिछानेलाई भव्य स्वागत। बालेन शाहको दम्भ र हट अनि सम्प्रभुताको प्रश्न। जाँचुच आयोगको जिम्मा पाएका गौरीबहादुर कार्की अनुसन्धानको घेरामा कसरी हुँदैछ छानबिन। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन शाहको 60 दिने रिपोर्ट कार्ड, साथै बदनाम पनि उत्तिकै। बालेन शाहको जिब्रो चिप्रो लाग्ने देशैभरिबाट उनी विरुद्ध विरोध प्रदर्शन। 50 लाखसम्मका गाडीको मूल्य घट्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सरकारको लक्ष्य आगामी वर्ष 16 खर्ब राजस्व सङ्कलन गर्ने दावी। बजेटका समग्र अवस्था व्यवस्था आशामुखी, तर बिजुलीको भ्याट हटाउन चारैतिरबाट दबाब। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध। रासोपा चुपचाप किन हालेछन् बिचराहरूले घन्टीमा छाप। यसबारेमा पनि विशेष अपडेट। र्याप र जोकतन्त्र होइन लोकतन्त्र भन्दै माइतीघर मण्डलमा तरुण दलको प्रदर्शन। एक दर्जनभन्दा बढी कार्यकर्ता प्रहरीको नियन्त्रणमा। सदनमा अमर्यादित गतिविधि गर्ने सांसदमाथि सभामुखको ध्यान आकर्षण बनाए कारवाही गर्ने समिति। टिकटकर तुलसाको सकिएन थुन्चेक बहस, हिरासतमै राखिने नेविसंघका 6 विद्यार्थी नेता पक्राउ, तत्काल रिहा गर्न काङ्ग्रेसको जोरदार माग। प्रधानमन्त्रीले माफी नमागेसम्म जनताले छोड्नेवाला छैनन्, गगन कुमार थापाको चेतावनी। संसदकी कुस्ती मैदान, नेकपा एमाले सांसद रिङ्गला यादवमाथि मिमको बाढी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति बागमती प्रदेश सभामा पनि विरोध, खेद प्रस्तावको माग। रविले नरेन्द्र मोदीसँगको भेटवार्तालाई कसरी हेरेका छन्? बालेन शाहका दूत बनेर गएका हुन् त के रवि लामिछाने? सांसद अवरोधबारे सभामुख डीपी अर्यालको आरोपमा राप्रपा दलका नेता ज्ञानेन्द्र शाहीको प्रतिवाद। यसबारेमा पनि विशेष जानकारी। भ्रष्टाचार मुद्दामा कृष्णबहादुर महरासँग 1 लाख रुपियाँ धरौटी माग, अन्तत 1 लाख धरौटीमा छाड्न अदालतको आदेश। संसदमा अमर्यादित व्यवहार प्रदर्शन गर्नेमाथि छानबिन गर्न समिति गठन, कस्तो होला छानबिन समितिको काम? यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्रीको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक भएको गगन कुमार थापा र विश्वप्रकाश शर्माको एउटै स्वर। गुरुराज घिमिरेले भने अब के बार गगन सरकार। पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन समिति प्रतिवेदन सरकारलाई बुझाइयो। अब पुनः गृहमन्त्रीमा फर्किँदै सुदन गुरुङ हुन सक्छ अब नेताहरूबीच मतभेद। यसबारेमा पनि विशेष अपडेट। ओलीदेखि प्रचण्ड, आर्जु राणा देउबासम्म र विशिष्ट श्रेणीमा रहेका नेताहरूका फाइल खोल्दै सुदन गुरुङ नक्कली भुटानी शरणार्थी काण्डदेखि यति ओम्नी काण्ड, त्यसैगरी गृहमन्त्री टी स्टेटसम्मका काण्ड भट्टाभट फाइल खोल्दै सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। म हुँ प्रसोता पदम भाट। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभामा आइतबारको बैठकमा भएको घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको छ। आइतबारको बैठकमा केही सांसदहरूले अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन गरी भौतिक हानि, नोक्सानी एवं क्षति पुर्याउने कार्य गरेको भन्दै घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको सभामुख डोलप्रसाद डीपी अर्यालले जानकारी दिएका छन्। संसद बैठकमा भएको भौतिक हानि, नोक्सानी एवं क्षतिको मुचुल्का तयार भएकाले यस विषयमा जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन तयार पार्नका लागि प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको उनले जानकारी दिएका छन्। समितिको समस्या संघीय संसद सचिवालयका आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेका छन्। सभामुख डीपी अर्यालले समितिको प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम घटनामा संलग्नलाई आवश्यक कारबाही अगाडि बढाउन सकिने व्यवस्था रहेको छ। यसअघि आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली पारितको प्रक्रियाप्रति असहमति जनाउँदै विपक्षी दलका सांसदहरूले बेलघेराउसहित विरोध गरेका थिए। सो क्रममा केही कुर्ची र माइकमा समेत क्षति पुगेपछि जाँचका लागि समिति गठन गरिएको थियो भने अब सभामुख डीपी अर्यालले त्यस्ता सांसदहरूलाई निलम्बन गर्न सक्ने कानुनी व्यवस्था समेत रहेको छ, जसले गर्दा अब कसले अमर्यादित व्यवहार देखाएका थिए तिनीहरू भने संसदबाट निलम्बन हुन सक्ने देखिएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सभामुख डोलप्रसाद डीपी अर्यालको प्रतिवाद गरेका छन्। प्रतिनिधि सभा बैठकमा सभामुख डीपी अर्यालले प्रतिनिधि सभा अवरुद्ध हुँदा कानुन बनाउने काम प्रभावित हुने तर्क गर्दै आएका छन्। सोमबारको प्रतिनिधि सभाको पहिलो बैठकमा उनले संविधान निर्माणको 10 वर्ष समय व्यतीत भएको तर कानुन निर्माणको काम भने थाती रहेको बताएका थिए। त्यस्तै दोस्रो बैठकमा पनि सांसदहरूलाई बैठकको कार्यसूची अगाडि बढाउन आग्रह गर्दै कानुन निर्माणको कार्य सम्पादन कस्तो हुन्छ जनताले हेरिराखेको उनको टिप्पणी छ। तर राप्रपा दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले आफूहरू कानुन बनाउने आएको सांसद भएको भन्दै सभामुखको प्रतिवाद गरेका छन्। सभामुख डीपी अर्यालले ज्ञानेन्द्र शाहीलाई माइक दिएका थिएनन्, तर संसदमा ज्ञानेन्द्र शाहीले बोल्दा सांसदहरू चुपचाप सुनेका थिए। हामी कानुन बनाउन आएका मानिस हौँ, कानुन बनाउने कुरामा साथ हुन्छ, सहयोग हुन्छ, त्यही भएर त हामी संसदमा आएका छौँ। ज्ञानेन्द्र शाहीले सभामुखलाई जवाब दिँदै भने, हामीले देखेका छौँ संसद चाहिँदैन रहेछ त कानुन बनाउन, अध्यादेशबाट भइराखेको छ त कसले रोकेको छ अध्यादेश ल्याउन। ज्ञानेन्द्र शाहीले थपे, संसदीय अभ्यास भनेको प्रजातान्त्रिक अभ्यास हो, दुई तिहाईकी सरकार किन नहोस् संसदप्रति जवाबदेही हुनुपर्छ, यो प्रजातन्त्र बचाउने कुरा हो। सभामुख डीपी अर्यालले भने कार्यसूचीमा विनियोजन विधेयकमाथिको छलफलको विषय रहेको उल्लेख गर्दै बैठक सञ्चालनमा सहयोग गर्न माग गरे। प्रतिनिधि सभाका विपक्षी दलहरूले एक स्वरमा नेपालले भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति रेकर्डबाट हटाउन माग गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान समेत लिएका छन्। विपक्षीहरूको अवरोधका कारण प्रतिनिधि सभामा सोमबारका लागि तोकिएको विनियोजन विधेयक माथिको छलफल प्रभावित भएको छ। नेपाली खबरसँगको कुराकानीमा ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले दिएको गलत अभिव्यक्तिको ढाकछोप गर्न सभामुख डीपी अर्यालले कानुन बनाउन नदिएको भन्दै सांसदहरूलाई आरोप लगाएको बताए। हामीले सबै विधेयकमाथि छलफलमा भाग लिएका छौँ, संशोधनहरू दर्ता गराएका छौँ। कानुन बनाउने कुरामा हामी कुनै असहयोग गरेका छैनौँ, हामीबाट पूर्ण रूपमा सहयोग नै हुन्छ। सभामुखले आफूहरूमाथि आरोप लगाएको भन्दै उनले गम्भीर आपत्ति समेत जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदा 74 खर्ब 78 अर्बको कुल ग्राहस्थ उत्पादन पुग्ने प्रक्षेपण गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घले बजेट पछिको अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले 5 वर्षको समय अवधिमा दृष्टिगत गरी बजेट ल्याइएको बताउँदै आगामी वर्ष करिब 16 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको उनको भनाइ छ। उनले प्रक्षेपित कुल ग्राहस्थ उत्पादन 74 खर्बका आधारमा 7% आर्थिक वृद्धि कायम गर्न सकिने विचार व्यक्त गरे। कुल ग्राहस्थ उत्पादनको तुलनामा ऋण 43% बढी धेरै नहुने बताउँदै अर्थमन्त्री वाग्लेले आगामी वर्षको बजेटमा पुराना कार्यक्रमको दायित्व रहेको त्यसलाई सरकारले निरन्तरता दिने जवाब दिएका छन्। अर्थमन्त्री वाग्लेले विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटबाट सरकार पछाडि नहट्ने बताउँदै अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइराखेको वाग्लेको भनाइ छ। मन्त्री स्वर्णिम वाग्लेले आयमा आधारित करभन्दा उपभोगमा आधारित कर प्रभावकारी हुने तथा उपलब्धि हासिल गर्न सकिने भएकाले त्यसतर्फ कार्यक्रम अगाडि बढाइएको प्रश्न पारेका छन्। नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक गुरु पौडेलले वैदेशिक मुद्रा सञ्चितको आधार विप्रेषण रहेको बताउँदै यसलाई दिगो बनाउन स्वदेशी वस्तु उत्पादन तथा निर्यातमा जोड दिएका छन्। साथै 50 लाखसम्मका गाडीको मूल्य पनि घट्ने स्वर्णिम वाग्लेको दावी छ। पछिल्लो समयमा सरकारले भ्याट बढाएको भन्दै तीव्र आलोचना भइराखेको छ। अर्थमन्त्री वाग्लेले 50 लाखसम्मका गाडीमा मूल्य घट्ने दावी गरेका छन्। उनले केही वर्ष अघिसम्म विद्युतीय गाडीको फ्यानिट्रेसन बढाउन धेरै छुट दिए पनि अहिले आवश्यकता अनुसार कर लगाएको बताए। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसको बजेट पछिको अन्तर्क्रिया कार्यक्रममा विलासिता गाडीमा मात्रै कर बढेको उनको भनाइ छ। अहिले 1 करोडसम्मका विद्युतीय गाडी चढेर हिँड्नु विलासिता हो, यो सबैले स्वीकार गर्नुपर्छ। अर्थमन्त्री वाग्लेले भने प्रधानमन्त्रीले 50 लाख तलका गाडीमा नबढाउन निर्देशन दिनुभएको थियो। 50 लाख माथिका गाडीमा बढाउँदा खासै फरक नपर्ने आशय थियो। उनले व्यवसायीहरू किलोवाटका आधारमा गाडी भित्र्याउँदा महालेखाले प्रश्न उठाएपछि तनावमा देखिएको बताए। उनले किलोवाटको सट्टा मूल्यका आधारमा लगाउँदा अटो व्यवसायीहरू समेत राहत महसुस गरेको उनको भनाइ छ। उनले विद्युतीय गाडी पूर्व रूपमा स्वच्छ ऊर्जा नभई ब्याट्री व्यवस्थापन गर्ने विषय पेचिलो रहेको समेत बताएका छन् भने अब जो कोहीले पनि गाडी चढ्न सक्ने गरी सरकारले बिजुली गाडीमा भने केही सस्तो गराउने तयारी थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्दा 5% भ्याट लगाउने नीति ल्याएपछि त्यसको विरोध भइराखेको छ। पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायतका इन्धनको मूल्य बढ्दै जाँदा मारमा परेका सर्वसाधारणलाई बिजुली सहुलियत रूपमा उपलब्ध गराउनुको साटो बिजुलीमा कर भ्याट लगाउने निर्णय हितकर नभएको टिप्पणी भइराखेको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख तथा पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले समेत बिजुलीमा भ्याट लगाउने निर्णय जनताको हितमा तुरुन्तै फिर्ता लिन माग गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले सरकारको उक्त निर्णयप्रति सामाजिक सञ्जाल मार्फत गम्भीर आपत्ति जनाए। बिजुली उपभोगमा कर लगाउनु ऊर्जा नीति र उपभोक्ता हित विपरीत भन्दै उनले भारत लगायत अन्य देशले खपत बढाउन प्रोत्साहन गरिरहेका बेला नेपालले कर थोपर्नु गलत भएको उनको टिप्पणी छ। साथै सबै घरमा इन्डक्सन चुलो बाल्दा ट्रान्सफर्मर र सब स्टेसनमा समस्या आउने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीले दिएका तर्क समेत प्राविधिक रूपमा गलत रहेको कुलमान घिसिङको दावी छ। उनले देशमा हाल 14,000 MVA भन्दा बढी क्षमताका सब स्टेसन, 5000 MVA भन्दा बढीका ट्रान्सफर्मर र उक्त क्षमताका प्रसारण लाइन सञ्चालनमा रहेकाले ट्रान्सफर्मर पड्किने भन्ने दावी निराधार गलत रहेको स्पष्ट पारेका छन्। सरकारको नयाँ कर नीतिले विद्युतीय सवारी साधनको प्रयोग र विस्तारलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित गर्ने समेत उनको ठहर छ। बजेट मार्फत मूल्य अभिवृद्धि कर भ्याटमा बहुदर प्रणालीको सुरुवात हुनु निजी क्षेत्रका लागि उत्साहजनक रहेको भए पनि बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्नुपर्ने चेम्बर अफ कमर्स समेत माग छ। चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आगामी उक्त बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सकेमा निजी क्षेत्रको मनोबल बढाउने र सुस्थ अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास समेत लिएका छन्। सरकारले जुन रवैयाका साथ अगाडि देखेको छ त्यसले भने सरकारलाई ठूलो समस्या आउन सक्ने भएकाले पनि भ्याटलाई, बिजुलीको भ्याटलाई भने तत्काल फिर्ता लिन माग गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि देशैभरि विरोध भइरहेको छ। यो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागी हुने नेपालको भूमि प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ। कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, फरक छ नि प्रमज्यू कूटनीतिक र डोजर नीतिमा। पीएम बालेन राष्ट्रप्रेम स्टाटसमा होइन व्यवहारमा देखाऊ, र्याप र जोकतन्त्र होइन लोकतन्त्र, अल्गोरिदमले धान्दैन सनातन तन्त्र, सामान्य ज्ञान पढ्नुहोस् प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायत लेखेका प्लेट कार्ड बोकेर तरुण दलले प्रदर्शन गरेको थियो भने प्रदर्शनका क्रममा 6 जना तरुण दलका नेता कार्यकर्ता पक्राउ परेका छन् भने तुरुन्तै रिहा गर्न समेत नेपाली काङ्ग्रेसले माग समेत गरेको छ। यसले गर्दा पनि यतिखेर बालेन शाह निकै चर्चाको विषयमा छन्। उनले माफी नमागेसम्म संसद बैठक समेत चल्न नदिने विपक्षीहरूले अडान कसेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिमा संसदमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई प्रश्न गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा रूपन्देहीको मणिग्राममा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रदेश तथा स्थानीय तहका पार्टी पदाधिकारी तथा जनप्रतिनिधिको भेलालाई सम्बोधन गर्दै सभापति गगन थापाले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, अपरिपक्व र अराजनीतिक भएको टिप्पणी गरेका छन्। हाम्रो देशले पनि अरूको सिमाना मिचेको छ भन्ने आशयको राष्ट्रघाती अभिव्यक्तिमा समर्थन जनाउन सांसदहरूलाई जनताले संसदमा पठाएका होइनन्। उनले भने त्यसका विरुद्ध बोल्न र उनीहरूलाई जवाबदेही बनाउन मतदाताहरूले दबाब दिनै पर्छ। प्रधानमन्त्रीले नबुझी बोलेको भए चिन्ताजनक र बुझेरै बोलेको भए झन खतरनाक हुने टिप्पणी गर्दै गगन थापाले उक्त अभिव्यक्तिले नेपाली जनताको शिर निहुरिएको बताए। उनले प्रधानमन्त्रीलाई तत्काल संसदमा गएर आफ्नो अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न सुझाव दिएका छन्। सरकारले राम्रो काम गर्दा सघाउने र गलत काम गर्दा खबरदारी गर्ने तथा सच्याउन बाध्य पार्ने प्रतिपक्षको धर्म हो र त्यो जिम्मेवारी नेपाली काङ्ग्रेसले निर्वाह गर्छ। प्रधानमन्त्री बालेन शाहले यस विषयमा माफी नमागेसम्म जनताले नछाड्ने चेतावनी दिएका छन्। सभापति गगन थापाले संसदबाट प्रतिनिधि सभा नियमावली 2083 जबरजस्ती पारित गरिएको भन्दै त्यसप्रति पनि कडा आपत्ति जनाए। सभामुख र सत्तारूढ दलले यस विषयमा पुनर्विचार नगरे अदालत जाने संकेत गर्दै उनले उक्त घटनालाई संसदीय इतिहासकै कालो दिनको संज्ञा दिएका छन्। पार्टीको आन्तरिक विषयमा बोल्दै उनले आगामी निर्वाचनमा उम्मेद्वार बन्न नेताहरूलाई रिझाएर होइन कार्यकर्ताको विश्वास जितेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
क्रियाशील सदस्यता अद्यावधिको मुख्य उद्देश्य उम्मेद्वार छनौट प्रक्रियामा क्रियाशील सदस्यताहरूको मतलाई आधार बनाउनु रहेको उनको टिप्पणी छ। सम्बन्धित पदका लागि कुन व्यक्ति उपयुक्त हुन्छ भनेर हामी सर्वेक्षण गर्नेछौँ र त्यसकै आधारमा उम्मेद्वार चयन गर्नेछौँ। अद्यावधिको मुख्य उद्देश्य पनि यही नै हो। सभापति गगन थापाले भातृ संस्थाहरूको अधिवेशन प्रक्रिया तीव्र गतिमा अगाडि बढेको जानकारी दिँदै आगामी चैत्रभित्र सबै भातृ सङ्गठनहरूको महाधिवेशन सम्पन्न गर्ने गरी तयारी भइराखेको समेत जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत पुगेका छन्। स्वतन्त्र पार्टीका सभापति लामिछाने भारतको 5 दिने भ्रमणका क्रममा हिजो नयाँ दिल्ली पुगेका हुन्। सभापति रवि लामिछानेले भ्रमणका क्रममा भाजपा अध्यक्ष नितिन सहित प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। सभापति रवि लामिछानेलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय जनता पार्टीका महासचिव अरुण सिंह र भाजपा विदेश विभाग प्रमुख विजय चौथवाइलीले स्वागत गरेका थिए। लामिछाने भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणमा 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारत भ्रमणमा गएका हुन्। प्रतिनिधि मण्डलमा पत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। प्राप्त जानकारी अनुसार रवि लामिछानेले भाजपाको मुख्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग आज मंगलबार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भोलि जेठ 20 गते भेट्ने कार्यक्रम तय भएको छ। त्यस्तै उनले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट्ने कार्यक्रम छ। उनी जेठ 22 गते स्वदेश फर्किने भएका छन् भने उनको भारत भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। यता प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिपछि भारत गएका रवि लामिछानेले कस्तो सम्झौता गरेर आउँछन् अथवा के के सन्देश लिएर आउँछन्, भारतले के के विषयमा चासो राख्छ भन्ने पनि विषय पनि गम्भीर बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दायर भ्रष्टाचार मुद्दामा विशेष अदालतले 1 लाख रुपियाँ धरोटीमा रिहा हुने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शनदेव भट्ट तथा सदस्य विदुर कोइराला सम्मिलित इजलासले थुन्चेक बहस सम्पन्न भएपछि उक्त आदेश जारी गरेको हो। कृष्णबहादुर महरा विद्युतीय चुरोट भेपभित्र लुकाएर नेपाल भित्राइएको सुन तस्करी प्रकरणसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएका छन्। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरासहित भन्सार प्रशासनसँग सम्बन्धित केही अधिकृत विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको थियो। आयोगले दायर गरेको मुद्दामा 7 करोड 78 लाख रुपियाँभन्दा बढी रकम बराबरको भ्रष्टाचार भएको दावी गरिएको छ। अदालतको आदेशसँगै कृष्णबहादुर महराले तोकिएको धरोटी रकम बुझाएर मुद्दाको थप प्रक्रिया बाहिरबाट सामना गर्न पाउने भएका छन् भने उनलाई सहुलियत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा बोलेको नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्तिलाई लिएर बागमती प्रदेश सभामा चर्को विरोध भएको छ। बागमती प्रदेश सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति खेद प्रकट गरेका छन्। सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाधीनतामाथि खलल पुगेको विश्वसामु नेपालको शिर झुकेको भन्दै संसदबाट देश र जनतासँग क्षमा याचना गर्न अनुरोध गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता पूर्व मन्त्री जगन्नाथ थपलियाले विशेष समयमा बोल्दै भारतले पनि स्वीकारेको नेपालको जमिन र कहिले कसैले नबोलेको विषयमा बोलेर प्रधानमन्त्रीले इतिहासमा कालो धब्बा पोतेको बताए। विश्वसामु भारतको भूमि मिच्ने नेपालीको रूपमा दर्ज गराउने कार्य प्रधानमन्त्रीबाट भएकोले संसद मार्फत जनतासँग माफ माग्न आग्रह गरेका छन्। बागमती प्रदेश सभाबाट प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खेद प्रकट गर्नुपर्ने थपलियाले बताएको भने यतिखेर देशैभरबाट बालेन शाहको विरोध भइराखेको छ, किनकि यतिखेर जुन अभिव्यक्ति दिए यसले भने निकै ठूलो तनाव बालेन शाहलाई देखाउने देखिएको छ, किनकि बालेन शाहले गरिदिएको यो अभिव्यक्तिले निकै ठूलो तनाव सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि छिमेकी मुलुक भारतको सीमा मिचेको भन्दै संसदमा दिएको अभिव्यक्ति चौतर्फी विरोध भइराखेको हो। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक रूपमा प्रश्नोत्तरका क्रममा रोस्टरमा पुगेका प्रधानमन्त्री बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेर जुन कुरा बोले त्यसपछि देश विदेशमा उनको आलोचना सुरु भयो। बालेनको यही अभिव्यक्ति अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई भारी परेको छ। प्रधानमन्त्रीको सो विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले कडा विरोध गरेका छन्।
यसै विषयमा साझा धारणा बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार बिहान विपक्षी दलहरूको बैठक बोलाएको थियो। बैठकले प्रधानमन्त्रीले नै देशको सीमामाथि दावा बोलेकाले स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। सोही बैठकको निर्णय अनुसार नै सोमबार सदनमा विपक्षी दलहरूले पटक पटक अवरोध गरे। विपक्षी दलहरूको विरोधका कारण आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल प्रभावित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले कूटनीतिक क्षेत्रमै ठूलो तरङ्ग उत्पन्न भएको बेला सभामुख डोलप्रसाद डिपी अर्यालले प्रतिनिधि सभा नियमावली 2082 जबरजस्ती अनुमोदन गराउने क्रममा आइतबार रातिसम्म सदनमा मुठभेड निम्तिएको थियो। सदनमा अराजक गतिविधि गर्ने विपक्षी दलहरूका सांसदहरूलाई कारवाही गर्ने उद्देश्यसहित सभामुख डिपी अर्यालले छानबिन समिति गठन गरेका छन्। उनले आइतबार भएको घटनाको मुचुल्का समेत तयार पारिएको जानकारी गराएका छन्। देशकै कार्यकारी प्रमुखले राष्ट्रियतालाई आँच पुर्याउने गरी अभिव्यक्ति दिएको भन्दै विपक्षी दलहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर विरोध जनाएका छन्। यद्यपि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने यो विषयमा मौन देखिएको छ। सभापति रवि लामिछाने भारत भ्रमण जानु अघि सोमबार बिहान बसेको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कुनै पनि छलफल नभएको नेताहरूले बताएका छन्। कोषाध्यक्ष लिमा अधिकारीले बैठक महाधिवेशन केन्द्रित भएकाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल नभएको जानकारी गराइन्। बैठकमा महाधिवेशन केन्द्रित रहेर छलफल भयो। प्रधानमन्त्रीको विषयमा कुनै पनि प्रश्न उठेन। उहाँ बालेनको अभिव्यक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयले नै प्रश्न पारिसकेको छ। उनले हामीसँग भनिन्, राष्ट्रियताको विषय कुनै पनि पार्टी विशेषको होइन। परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति निकालेको छ त्यही हाम्रो धारणा हो। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेर विरोध जनाएको छ। देशकै प्रधानमन्त्रीको तहबाट सस्तो यस्तो राष्ट्रहित विरोधी र कूटनीतिक मर्यादा विपरीतको गैर जिम्मेवार अभिव्यक्ति आउनु दुःखद विषय हो। प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेस खेद प्रकट गर्दै घोर भर्त्सना गर्दछ। अर्को विपक्षी दल नेकपा एमाले राज्यको कार्यकारी प्रमुखबाट राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्तै दुःखद भएको बताएको छ। महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा देश र जनतासँग माफी माग्नुपर्ने प्रश्न पारेका छन्। एमालेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यको कार्यकारी प्रमुखको जिम्मेवारी पदमा आसीन व्यक्तिबाट ऐतिहासिक यथार्थ र अकाट्य प्रमाण विपरीत यस्तो राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्तै दुःखद छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले अन्तर्राष्ट्रिय सीमामा हुने जमिन अतिक्रमण र भोग चलन र अदल बदल फरक विषय भएको भन्दै प्रधानमन्त्रीले ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले पनि भारतको जमी कब्जा गर्यो भन्नु गम्भीर राष्ट्रघात भएको बताएको छ। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा गर्दै आएको अतिक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले समेत भारतको जमी कब्जा गरेको भन्नु गम्भीर राष्ट्रघात हो। यसैगरी नयाँ दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोध गरेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति आक्रामक बन्दै देखिएको श्रम संस्कृति पार्टीले विज्ञप्ति मार्फत उनको सो अभिव्यक्तिलाई राष्ट्रघाती बदनियतको संज्ञा दिएको हो। विज्ञप्तिमा भनिए अनुसार नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले हाम्रो सीमा रक्षा र भौगोलिक अखण्डताप्रतिको प्रधानमन्त्री र सो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्तिसहित विरोध व्यक्त गर्दछौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आधिकारिक विज्ञप्ति निकालेको छैन, तर नेताहरूले उनको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै विरोध जनाएका छन्। राप्रपाले सदनमा भने विरोध जनाएको छ। राप्रपाकै प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको बताइन्। प्रधानमन्त्रीले सदनमा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति छ भनिन्। प्रधानमन्त्रीले संसदमा आएर नेपालले अर्को देशको भूमि मिचेको छ भन्नुभएको छ। यो अत्यन्तै गम्भीर विषय हो। विवाद साम्य नहुँदै सभापति लामिछाने 5 दिने भारत भ्रमणमा निस्किनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा सोमबार नयाँ दिल्ली पुगेका उनले उच्च पदस्थ राजनीतिक तथा कूटनीतिकसँग भेटवार्ता गर्ने भएका छन्। पछिल्लो समय छिमेकी मुलुकसँग नेपालको सम्बन्ध चिसिएको चर्चा चलिरहेको बेला लामिछानेको भ्रमणले सम्बन्ध सुधार हुने विश्वास गरिएको छ। उनका साथमा रासोपाका सहमहामन्त्री विपुल कुमार आचार्य लगायतको टोली समेत गएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्रीमा फेरि सुदन गुरुङ दोहोरिने चर्चा छ र छानबिन आयोगले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ भने अब सुदन गुरुङको कमब्याकको तयारी छ। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले हिजो सरकारलाई राय सुझावसहितको प्रतिवेदन बुझाएको छ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिका सदस्य अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। हामीले पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेका छौँ। उनले भने समितिलाई दिएको कार्यदेशअनुसार काम सम्पन्न भएकाले हिजो नै प्रतिवेदन बुझाइएको छ। उनका अनुसार प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्षसहित राय प्रस्तुत हुने बताइएको छ।
गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले ल्याएको बजेटको कडा आलोचना गरेका छन्। उनले बजेट गरिबको लागि नभई निजी क्षेत्रलाई धराशायी बनाउने र धनी वर्गलाई मात्रै लक्षित गरेको दावी गरेका छन्। प्रसाईले सरकारको स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाएको भ्याट चर्को विरोध गर्दै भने गरिब जनताको उपचार गर्ने अस्पताल र विद्यालयमा भ्याट लगाउनु अपराध हो। सरकारले निजी क्षेत्रलाई सिद्धाउन खोजिरहेको छ। उनले आफू र आफू सञ्चालित संस्थाहरूले 10% बिरामीलाई निशुल्क सेवा दिँदै आएको बताउँदै राज्यले यस्तो सुविधा खोज्न नहुने तर्क गरेका छन्। यसैगरी उनले सरकारले आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरेको प्रति असन्तुष्ट जनाए। उनले सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको उल्लेख गरेका छन्। हस्पिटलमा लासबाट पैसा उठाएर, बिरामीबाट पैसा उठाएर पनि म भ्याट बनाउँछु, बरु हस्पिटल बन्द गरिदिन्छु। सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको छ। महिनाको जम्मा 28,000 आउँछ, एउटा केही गतिलो किनेर लैजान सकिँदैन। देशको आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले देशले 21 खर्बको बजेट ल्याएको बताए। यसैगरी प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै प्रसाईले सुकुम्बासी बस्ती हटाउने अभियानको आलोचना गरेका छन् भने त्यसैमाथि भारतको सीमा नेपालले मिचेको भन्दै विवादास्पद अभिव्यक्ति र भारतलाई खुसी पार्नका लागि दिएको उनको भनाइ छ भने बालेन शाह पहिलेदेखि नै आफूले राष्ट्रघाती हुन् भन्ने अभिव्यक्ति दिँदा कसैले नपत्याएर झ्याम झ्याम्ते घन्टीमा भोट हालेको प्रति उनले टिप्पणी गरेका छन्। उनले खोला किनार र सार्वजनिक जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा विपन्न नागरिकहरूको आवास भत्काइएको भन्दै असन्तुष्ट जनाएका छन्। त्यस्तै उनले वर्तमान सरकारको आर्थिक नीति, राजस्व सङ्कलन क्षमता तथा सार्वजनिक खर्च व्यवस्थापनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। बजेटको आकार र राज्यको आम्दानी बीच ठूलो अन्तर रहेको दावी गर्दै उनले सरकारले व्यवहारिक आर्थिक योजना ल्याउन नसकेको आरोप समेत लगाएका छन्। यो सरकार धेरै दिन टिक्नेवाला होइन, जुन कुरा यतिखेर सरकारले भनिराखेको छ र गरिराखेको छ, जुन भारतलाई खुसी पार्न जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिए त्यसले देशलाई ठूलो भड्खालोमा हाल्ने उनको अभिव्यक्ति रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणमा काम गरेर रिटायर भइसकेका अथवा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार कुन बाटोमा हिँड्दैछ भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समयमा बालेन सरकारका एकपछि अर्को विवादास्पद कामप्रति उनले गम्भीर आपत्ति समेत जनाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतमा लगाउन खोजेको करको विरोध जनाएका हुन्। सार्वजनिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले प्रधानमन्त्री र ऊर्जा मन्त्रीले अर्थमन्त्रीले विद्युतमा कर लगाउने निर्णयको बचाउ गर्न प्रयोग गरेको तर्क प्राविधिक रूपमा गलत भएको दावी गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि लगाएपछि यसले सर्वसाधारणलाई ठूलो नोक्सान र जुन रवैया सरकारले देखाएको छ त्यो रवैयाले सरकार धेरै दिन टिक्न नसक्ने उनको दावी समेत रहेको छ। सरकारले जुन प्रयोजनका लागि यो मूल्य बढाएको छ, कसलाई खुसी पार्नको लागि यो सरकारले मूल्य बढाएको छ, त्यो कुरा भने ढिलो चाँडो सबैले थाहा पाउने उनको दावी छ। यो सरकारले यस्तै रवैया देखायो भने धेरै दिन यो सरकार नजाने समेत उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका हुन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राजसभा सभापति रवि लामिछाने आज भारत पुगे गएका छन्। राजसभा प्रवक्ता मनिष झाका अनुसार भ्रमणका क्रममा सभापति रवि लामिछानेले नयाँ दिल्लीमा भाजपाका शीर्ष नेतासहित उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्नेछन्।